यो मेडिटेसन भन्ने किताब छ। यो किताब यति महत्त्वपूर्ण छ, यति महत्त्वपूर्ण छ भनेर साध्य छैन। आजभन्दा 1900 वर्ष अगाडि भनेको 1900 वर्ष अगाडि लेखिएको पुस्तक हो यो। खास गरी यो पुस्तक लेखिएको होइन क्या, यो अरूले पढिदियोस्, अरूले ज्ञान लिइदियोस् मबाट भनेर लेखेको पुस्तक नै होइन। खास गरी एकजना मार्कस अरेलियस नाम गरेका रोमका राजाले चाहिँ आफ्नो जिन्दगीमा के के गरे, जिन्दगीमा एउटा दार्शनिक रूपले कसरी सोच्नु पर्दछ, जीवनको बारेमा, सत्ताको बारेमा, प्रशासनको बारेमा राजाले कसरी सोच्नु पर्दछ, जनताको प्रजाको बारेमा अनि दुश्मनको बारेमा कसरी सोच्नु पर्दछ, एक एज ए होल रूपमा एउटा राजाले जिन्दगीभर भोगेका सिकेका कुराहरूलाई उनले लेखेर राखेर छोडेर गए र पछि मानिसहरूले यसलाई खोज तलास गरेर पढ्दा त यसले त एउटा मानिसहरूको, आधुनिक मानिसहरूको जीवन नै परिवर्तन गर्ने खालको ज्ञान चाहिँ छोडेका रहेछन् यी राजाले भन्ने थाहा पाएपछि यसलाई प्रकाशित गरेर, प्रिन्ट गरेर संसारमा बेच्न थाल्यो र यो किताबको संसारभरि वाहवाही भएर संसारको प्रभावशाली नेता, ठुला ठुला नेताहरूले चाहिँ यो किताबलाई ज्यादै प्रशंसा गरेका छन् र यो किताबले उनीहरूको जीवनमा ठुलो प्रभाव पारेको उनीहरूले दाबी गर्छन् र यो किताब छ पनि त्यस्तै। अघि मैले भने नि, किताब कसरी महान हुन्छ, किताब कसरी महान हुन्छ भने र कुनै पनि कुरा खास गरी त्यो बेच्नको लागि भन्दा पनि आफैले आफैलाई होइन, यो खास गरी बेच्नको लागि या कसैलाई ज्ञान दिनको लागि लेखिएको पुस्तक होइन नि त। यो किताब भनेको बस आफैले आफैले हो, डे बाई डे कसरी इम्प्रुभ गर्ने, कसरी मैले के सिकेँ मैले राज्य चलाउँदा होइन, एउटा राजाको अनुभव, उसले राज्य चलाउँदा के सिके, कोबाट के सिके, परिस्थितिबाट के सिके, दुश्मनबाट के सिके, राज्य कसरी चलाउने, राज्य भनेको के हो जस्ता कुराहरूमा चाहिँ राजाले कसरी सोच्दछन् भनेर एउटा दस्तावेज हो क्या, 1900 वर्ष अगाडि लेखिएको पुस्तक। Can you believe that? एकजना राजा जो चाहिँ उनी आफैलाई एउटा फर्स्ट मार्कस अरेलियसलाई खास गरी पहिलो दार्शनिक राजा भन्ने गरिन्छ, फर्स्ट फिलोसफर किङ, जसले राज्य चलाउनमा, राज्य भनेको जस्तो एकदम पावरको कुरा हो नि त, राज्य चलाउनु अहिले पनि राजनीति भन्ने कुरा हामी पावरको लागि गर्छौँ नि, सत्ताको लागि, पावरको लागि, प्रतिष्ठाको लागि गर्छौँ। तर आजभन्दा 1900 वर्ष अगाडिका जो राजा थिए जसले चाहिँ राज्य भन्ने कुरालाई एउटा फिलोसफिकल ढङ्गबाट, सत्ता भन्ने कुरालाई, पावर भन्ने कुरालाई एउटा सत्ता भन्दा पनि पावर भन्दा पनि त्यसलाई कसरी एउटा दार्शनिक वे आउटबाट चाहिँ हेर्ने, एउटा philosophical point of view, view of पोइन्टबाट चाहिँ कसरी पोइन्ट अफ भ्यूबाट हेर्ने, पिओभीबाट हेर्ने भन्ने चाहिँ उनले आफै आफैलाई त्यो सम्झाउनको लागि लेखेको हो क्या यो किताब। र उनले आफ्नो जीवनमा आएका ठुल्ठुला कठिनाइहरू, एउटा राजाको जीवनमा त्यतिखेर कति ठुल्ठुला कठिनाइहरू आउँथे, दुश्मनबाट आक्रमण, आफै आफ्नै राजनीतिमा हुन्छ नि, एक आफ्नै वरिपरिबाट धोका हुने कुरा होइन, राज्य सत्तामा धोकाबाजको कुरा हुन्छ त। नेपालमा पनि राणा शासन, राजाहरूको शाह वंशको कालमा भएका कैयौँ घटनाहरू छन् नि, कोत पर्व, भण्डारखाल पर्व, त्यो एक आपसमा राजनीति कति रक्तरञ्जित र कति षड्यन्त्रपूर्वक हुन्छ होइन। यस्ता षड्यन्त्रपूर्वक र रक्तरञ्जित राजनीति भइरहेको जुन अवस्था छ, त्यतिखेर एउटा राजाले कसरी सोच्दछ भनेपछि यो किताबबाट देख्न पाइन्छ, बुझ्न पाइन्छ। उनले आफूलाई ती व्यक्ति, ती परिस्थितिबाट के के सिके भन्ने कुरा चाहिँ उनले यसरी यहाँ लेखेर गएका छन् र उनले को व्यक्तिबाट के सिके भन्ने को बारेमा पनि लेखेका छन्। र यसले यो किताबको पहिलो लाइनमा नै छ, उनले आफ्नो हजुरबुवा ग्रान्डफादरबाट के सिके भनेर उनले पहिलो किताबमा नै लेख्छन्, किनकि उनको बुवा छिट्टै मरेको हुनाले तत्कालै आफ्नो हजुरबुवाले उनलाई चाहिँ स्याहार सुसार गरेका थिए र हुर्काएका थिए। त्यही भएर उनको बचपनको सबैभन्दा ठुलो प्रभाव भनेको हजुरबुवाको परेको देखिन्छ। उनी भन्छन्, From my grandfather Verus I learned good morals and the government of my temper. आफ्नो हजुरबाबाट उनले एउटा राम्रो खालको नैतिकवान हुन सिके र आफ्नो टेम्पर छ नि, जुन मन रिस छ, छिटो रिसाउने होइन, टेम्पर, आफ्नो विचारहरूलाई लगाम लाउन नसक्ने कुराहरूलाई चाहिँ उनले त्यसलाई कसरी म्यानेज गर्ने, त्यसलाई कसरी कन्ट्रोल गर्ने, त्यसलाई कसरी गभर्न गर्ने भन्ने बाटो चाहिँ कुरा सिके भनेर उनले लेखेका छन्। र उनको पिता ज्यादै प्रभावशाली, फेमस, एकदमै रेप्युटेड थिए, एकदमै प्रभावशाली, फेमस क्या। र उनीबाट उनी भन्छन् आफ्नो पिताबाट उनले के सिके भने यति फेमस भएर पनि, प्रभावशाली भएर पनि, प्रख्यात भएर पनि मोडेस्टी सिके उनीबाट, एउटा सामान्य हुन सिके। आफू जतिसुकै प्रभावशाली र प्रख्यात भए पनि एउटा सामान्य मानिस जसरी कसरी व्यवहार गर्नुपर्छ र एउटा म्यानली क्यारेक्टर होइन, एउटा मान्छेले कसरी व्यवहार गर्नुपर्छ भन्ने कुरा चाहिँ सिके भनेर उनले यसरी यसरी लेखेका छन्। आफ्नो माताबाट कसरी दयावान हुने भन्ने कुरा सिके, कसरी यस्ता यस्ता कुरा लेखेका छन्। अनि उनले एकजना गभर्नरबाट के सिके भनेर लेखेका छन् भने मलाई मन परेको कुरा चाहिँ उनले लास्टमा लेखेका छन्, not to meddle with other people's affairs and not to be ready to listen to slanders भनेका छन्। उनले चाहिँ के भन्छन् भने अरूको मानिसको जिन्दगीमा के के हुन्छ नि, हामी चाहिँ अरूको जिन्दगीमा घुस्न खोज्छौँ नि, ए फल्नाको पो यस्तो भएछ उस्तो भएछ होइन, हामी भनेपछि अर्काको जिन्दगीमा के के भइरहेको छ त्यो चाहिँ हाम्रो चासोको विषय बन्छ क्या। उनी भन्छन् यो गभर्नरबाट चाहिँ मैले के सिकेँ भने अरूको जिन्दगीको बारेमा चाहिँ वास्तै नगर्ने, मेडल नगर्ने, उनीहरूको के चल्दैछ उनीहरूको जीवनमा त्यसमा इन्टरफेयर नै नगर्ने, उसको बारेकोमा चासो नराख्ने भनेर सिकेँ भनेर भनेको छ। जुन चाहिँ अहिलेको आधुनिक समाजमा पनि ज्यादै फाइदा छ। यो सोसल मिडियाको जमानामा हामी अर्काको दुनियाँमा के चलिरहेका छौँ भनेर क्यामेरा सोझ्याएर हेर्ने काम गरिरहेका हुन्छौँ नि। आजभन्दा 1900 वर्ष अगाडि नै एकजना राजाले सिकेर गएका छन्, अरूको जिन्दगीमा के चलिरहेको छ, अरूको अफेयरमा आफूले वास्ता नगर्ने, not to medal, त्यो बिचमा नघुस्ने, नन अफ the business, यो हाम्रो बिजनेस हुनु हुँदैन भनेर चाहिँ उनले त्यतिखेर नै सिकेका रहेछन्। अब यसले जिन्दगीमा सिकाउँदैन त, हेर्नुहोस् है, दुई चार लाइनबाट नै कति गहन गहन कुरा आए। यो किताब फरर पढेर सक्ने किताब होइन भनेको, वान बाई वान लाइन पढेर एउटा मनन गरेर, एउटा कन्टम्प्लेट गरेर, लामो सोच विचार गरेर आफैले आफैले जीवनमा उतार्नुपर्ने किताब हो यो। कुनै किताब पढेर बिर्सिने लायकको हुन्छ भने कुनै किताब जिन्दगीमा बार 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 पढ्नुपर्ने किताब मध्ये हुन्छ। त्यो किताब मध्ये एक यो पनि हो। र एकजना रस्टिकस भन्नेबाट के सिके भन्छन् भने उनी my character required improvement and discipline, मेरो जुन क्यारेक्टर छ नि म त्यसलाई चाहिँ अझै इम्प्रुभ गर्न जरुरी हुन्छ र अनुशासन डेभलप गर्न जरुरी हुन्छ भन्ने कुरा चाहिँ सिकेँ भनेर भनेका छन्। यसरी उनले हरेक आफ्नो जीवनमा को को आए ती व्यक्तिबाट के सिके भनेर चाहिँ उनले दस्तावेजीकरण लेखेर राख्ने गर्दा गर्दा एउटा किताबको रूप लियो एउटा राजाले, होइन। अब अपोलोनियसबाट के सिके भन्छन् भने undeviating steadiness for purpose and to look to nothing else, not even for moment, except to reason, to be always the same, sharp in pains. उनी के भन्छन् भने एपोलोनियस भन्नेबाट चाहिँ उनले के सिके भने फ्रिडम अफ will, होइन, एउटा फ्रिडम अफ will, आफ्नो मान्छे खास गरी आफ्नो विल डिजायरको एउटा केज हुन्छ नि, एउटा मलाई यो चाहियो त्यो चाहियो भन्ने जुन एउटा के हाम्रो डिजायर हुन्छ नि त्यसको केजमा हुन्छ, त्यसको प्रिजनमा हुन्छ, जेल, हामी आफ्नै आफ्नो आफ्नो जेलमा हुन्छौँ क्या। खास गरी मलाई त्यो चाहियो यो चाहियो भन्ने जुन हाम्रो आकाङ्क्षाहरू हुन्छ नि, महत्त्वाकाङ्क्षा, आकाङ्क्षा, जुन महत्त्वाकाङ्क्षाको जेलमा हुन्छौँ क्या हामी खास गरी। अलिकति philosophical, okay. Undeviating steadiness of purpose, हाम्रो जुन लक्ष्य हुन्छ नि त्यसमा चाहिँ एकदम स्टिडी, त्यसमा चाहिँ निरन्तर लागि पर्नु पर्ने कुरा चाहिँ उनले सिके। अब त्यस आफ्नो लक्ष्य बाहेक केही पनि मा चाहिँ वास्ता नगर्ने, इभन फर एक क्षणको लागि पनि आफ्नो जुन जिन्दगीको लक्ष्य छ त्योभन्दा बाहिर नजानु भन्ने कुरा चाहिँ उनले एपोलोनियस भन्ने व्यक्तिबाट सिके भनेर उनले लेखेका छन्। यसरी उनले यस दस्तावेजीकरण गर्दै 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 यो महान किताब बन्न पुग्यो। र यिनी एपोलोनियसबाट के सिके भनेका छन्, मलाई मन परेको लाइन है, to tolerate ignorant persons, those who form opinions without consideration। उनले चाहिँ ती व्यक्तिबाट के सिके भने जुन इग्नोरेन्ट पर्सन हुन्छ नि, जसलाई ज्ञान छैन, ऊ चाहिँ ज्यादै जुन व्यक्तिको ज्ञान छैन, अज्ञान व्यक्तिहरू ज्यादै अरूको बारेमा कुरा गर्छन् या नहुने नहुने कुरा गर्छन्, बकवास कुरा गर्छन्, त्यसलाई पनि कसरी टलरेट गर्ने, सहनशील हुने भन्ने कुरा चाहिँ सिकेर those who form opinion without, जसले हर कसैले हरेक व्यक्ति चाहिँ जज हुन्छन् भन्छ नि, जज गर्छन् भन्छ नि, हरेक व्यक्ति हामी जज गर्छौँ त्यसको उसको जीवनमा यस्तो, ऊ फलाना यस्तो त्यस्तो, हामी कुनै गम्भीर तरिकाले सोच्दै नसोची कुनै पनि व्यक्तिको बारेमा भनिदिन्छौँ नि, सोचिदिन्छौँ नि, त्यस्तो चाहिँ नगर्नको, त्यस्तो व्यक्तिहरूलाई चाहिँ कसरी हामीले इग्नोर गर्ने, कसरी सहने, ती व्यक्तिहरूलाई बाट चाहिँ हामी कसरी प्रभावमा नपर्ने भन्ने सिके भनेर चाहिँ उनले लेखेका छन्। यस्तै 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 कुराहरू छन्। यदि तपाईँले पनि पढ्नुभयो भने you will learn a lot of, धेरै कुरा सिक्नुहुन्छ यो कुरा, अ लट, धेरै धेरै कुरा छन्, यो फिलोसफिकल कुराहरू छन्। फिलोसफी भनेको खास गरी पढ्नको लागि भन्दा पनि एउटा जीवनको गाइडेन्स हो कि जिन्दगीलाई कसरी गाइड गर्छ फिलोसफीले। मैले पनि कुनै समय यो मार्कस अरिलियसलाई चाहिँ स्टोइक फिलोसफर नि भन्छ। स्टोइक फिलोसफर एकदमै आफ्नो जीवनलाई एकदम अनुशासित र कडाइका साथ आफ्नो जीवनमा अनुशासन लागू गर्ने व्यक्तिलाई स्टोइक भनिन्छ, जो एकदम सङ्घर्षशील, स्ट्रगल गर्ने र ज्यादा सुख सयलको आश नगर्ने र त्यो स्टोइक एकदम जुन त्यागेर होइन, त्यो अलिकति निराशावाद भनिन्छ, तर निराशावाद चाहिँ होइन, जसरी कमभन्दा कम चिजबाट कसरी आफूलाई उत्तम जीवन गुजार्नको लागि कोसिस गर्ने भन्ने चाहिँ स्टोइसिज्म भनिन्छ। यो चाहिँ स्टोइक फिलोसफर त्यसैले भनिन्छ। र इन्ट्रेस्टिङ कुरा, धेरै पहिला यो म किशोर अवस्थामा आफूलाई स्टोइक, आफूको नाम अगाडि स्टोइक लगाउँथेँ, तर स्टोइसिज्मको बारेमा पछि आएर थाहा भयो मलाई। सो स्टोइक is that है। सो स्टोइक फिलोसफर जो चाहिँ राज्यको सत्ता, पावर, भोक हुन्छ, त्यो महत्त्वाकाङ्क्षा भन्दा पनि ठुलो कुरा आफूलाई चाहिँ कसरी आफ्नो मेन्टल, साइकोलोजिकल रूपमा चाहिँ आफूलाई डे बाई डे स्ट्रङ बनाउँदै लाने र कमभन्दा कम भौतिक कुराहरूको जुन विलासिताका कुराहरू छन्, ती विलासिताका कुराहरूबाट आफूलाई कसरी पर लगेर विलासिता कम गर्ने र आफूलाई एकदम डिसिप्लिनमा राख्ने, अनुशासित बनाउने, चरम अनुशासित व्यक्तिलाई नै खास गरी स्टोइक भनिन्छ। यसमा लाने भनेर चाहिँ मार्कस अरिलियस भन्ने राजा, सोच्नु न एउटा राजा, हामी नेता बन्ने भनेकै विलासिता करोडौँ कमाउनुको लागि, नाम दाम सबै कमाउनुको लागि नेता बन्ने त पोल्छौँ नि, तर ती राजा जो चाहिँ राजा भएर पनि कसरी कम विलासिता गर्ने र आफूलाई कसरी फिलोसफिकल वेबाट जिउने भन्ने बारेमा चाहिँ आजभन्दा 1900 वर्ष अगाडि सोच्थे। Can you believe that? That's the power of philosophy. Okay, thank you.